हामी सबै लाटा हो, सबभन्दा ठुलो लाटा यो देशको म हो, होइन? बिउ त मै हो नि त श्रम संस्कृतिको। अनि यो लाटा मान्छेले तपाईँहरू सबैजनालाई म भन्न चाहन्छु, लाटै भएर बस्नु।
हर्कराज चम्पाङजीले अघि भइसक्नु भएको छ। हामी एकता, हाम्रो एकता यसरी जाने कार्यक्रममा आउनुभएका पार्टी नेता, सुरक्षाकर्मी, स्वास्थ्यकर्मी लगायत।
सम्पूर्णमा सेवा हुवा नमस्कार। यति बेला भने अहिले धरान 3 नम्बर वडा चिनिया चोकमा छु। यति बेला भने अहिले श्रम संस्कृति पार्टीको 3 नम्बर वडा कमिटीले अहिले निःशुल्क रक्त समूह परीक्षण ब्लड जुन चाहिँ blood group free of cost उहाँले यो चेक गराउनको लागि उहाँले सञ्चालन गरिराख्नु भएको छ। र अहिले यति बेला भने इच्छुकहरू आउने क्रम पनि जारी रहेको छ। ब्लड ग्रुप के हो भन्ने कुरा कतिजनालाई थाहा पनि हुँदैन। अझ सो त्यसको निम्ति सुनसरी क्षेत्र नम्बर 1 का माननीय हर्क साम्पाङज्यूको
सम्पूर्ण उपस्थित हुनुभएका सम्पादकज्यूहरूलाई म
उपस्थितिमा उहाँको बाहुलीमा अहिले यति बेला यो चाहिँ कार्यक्रम सुरुवाती चरणमा छ, सुरुवात भइरहेको छ।
सबैका आफ्नो स्थानमा बसिदिनका लागि गर्दछु। अब केही बेरमै हाम्रो औपचारिक कार्यक्रम सुरु हुन लागेको म जानकारी गराउँदै हाम्रा आदरणीय यस जानकारी गराउँदै म हजुरहरूलाई अब तम तयार भएर बसिदिनका लागि अनुरोध गर्दछु। क्रम निःशुल्क रक्त समूह परीक्षण कार्यक्रम जुन कार्यक्रमको निम्ति यस कार्यक्रममा सभा अध्यक्षको निम्ति म निरन्तर हजुरहरूलाई आसन ग्रहणको लागि नाम पुकार्नेछु। यो स्थलको मञ्चको अलिकति अभावको कारणले हजुरहरूले यथास्थानमा अर्थात् मिलिन्जेलसम्म मञ्चमा आएर आसन ग्रहण गरिदिनका लागि म विनम्र अनुरोध गर्दछु। आज यस कार्यक्रमका सभा अध्यक्षका निम्ति श्रम संस्कृति पार्टी धरान 3 का अध्यक्ष श्री कालुराम लिम्बूज्यूलाई म सभा अध्यक्ष गरिदिनुको लागि अनुरोध गर्दछु। यसै गरी यस कार्यक्रमका प्रतिनिधि सभा सदस्य माननीय हाम्रा श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य सम्माननीय श्री हर्कराज साम्पाङ राईज्यूलाई आजको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुको लागि म अनुरोध गर्दछु। यसै गरी विशेष अतिथि वरिष्ठ स्वास्थ्य प्राविधिक तथा यस कार्यक्रमका संयोजक श्री गोपाल गुरुङज्यूलाई म विशेष अतिथिको आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु। यसै गरी अतिथिमा हाम्रा श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य अशोक अविरल राईज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु। यसै गरी कुन्दन श्रेष्ठज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि म अनुरोध गर्दछु। यसै गरी केन्द्रीय सदस्य श्रम संस्कृति पार्टीका चन्द्र सोताङज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु। यसै गरी श्रम संस्कृति पार्टी केन्द्रीय सदस्य दत्त लिम्बूज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि म अनुरोध गर्दछु। यसै गरी केन्द्रीय श्रम संस्कृति पार्टीका सदस्य करुण राईज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु। यसै गरी श्रम संस्कृति पार्टी केन्द्रीय कार्य समितिका सदस्य प्रसाद राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि म अनुरोध गर्दछु। यसै गरी केन्द्रीय श्रम संस्कृति पार्टीका प्रवक्ता सत्य घलेज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि म अनुरोध गर्दछु। यसै गरी सहप्रवक्ता जीवन विष्टज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि म अनुरोध गर्दछु। यसै गरी अतिथिकै आसन ग्रहण गर्ने क्रममा प्रदेश नम्बर 1 कोशी प्रदेशका हाम्रा उपाध्यक्ष एमके बाङदेलज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि म अनुरोध गर्दछु।
यसै गरी श्रम संस्कृति पार्टी प्रदेशका हाम्रा कोष अध्यक्ष प्रणाम राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि म अनुरोध गर्दछु। यसै गरी प्रदेश सदस्य श्रम संस्कृति पार्टीका रामकुमार लिम्बुज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु। यसै गरी धरान
सूचना, सूचना, सूचना। निशुल्क ब्लड ग्रुप परीक्षण सम्बन्धी सूचना। श्रम संस्कृति पार्टी धरान केलु कार्य समितिको आयोजनामा निशुल्क रक्त समूह ब्लड ग्रुपिङ कार्यक्रम सञ्चालन गरिने भएको हुँदा निशुल्क रगतदाताले आफ्नो रगतको प्रकार पहिचान गरी मौकाको फाइदा लिनुहुन जानकारीको लागि अनुरोध गरिन्छ। कार्यक्रम हुने मिति।
माननीय हर्क साम्पाङज्यू श्रम श्रम संस्कृति पार्टी
स्पिकर यता।
कोशी प्रदेश जिल्ला समिति र नगर समितिका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई नमन गर्दछु। साथै यो कार्यक्रमलाई सफल पार्नका लागि उपस्थित हुनुहुने हाम्रा प्रयोगशाला विज्ञ राजीव गुरुङ र उहाँको टिमलाई पनि हामी चाहिँ नमन गर्दछौँ, अभिवादन गर्दछौँ। र सँगसँगै यहाँ पाल्नुहुने सम्पूर्ण महानुभावहरूलाई हामी यो आजको रक्त समूह परीक्षण कार्यक्रम अथवा ब्लड ग्रुपिङ कार्यक्रममा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म स्वागत गर्न चाहन्छु। अब यो रक्त समूह भनेको के हो अथवा ब्लड ग्रुप भनेको के हो भन्ने सन्दर्भमा जानकारी लिनुपर्ने हुन्छ। किन आवश्यकता छ, यो गर्नै पर्ने किन आवश्यकता छ, महत्त्व यसको के छ भन्ने सन्दर्भमा म यहाँहरूलाई चाहिँ छोटकरीमा जानकारी गराउने म अनुरोध गर्दछु। रक्त समूह अथवा ब्लड ग्रुप भनेको चाहिँ के हो भने हाम्रो शरीरमा एन्टिजेन एन्टिबडी भन्ने तत्त्वहरू हुन्छ। त्यो तत्त्वहरूको आधारमा परीक्षण गरी तपाईँको रगतको समूह छुट्याउने कार्यलाई तपाईँको चाहिँ ब्लड ग्रुपिङ कार्य भनिन्छ, ब्लड ग्रुपिङ भनिन्छ। यो ब्लड ग्रुपिङ अत्यन्तै महत्त्वपूर्ण हुन्छ। गर्भवतीको अवस्थामा, दुर्घटना परेको अवस्थामा, आकस्मिक कुनै किसिमको समस्या परेको अवस्थामा, स्वास्थ्य समस्या परेको अवस्थामा रगत लिनु वा दिनुपर्ने हुन्छ। त्यस्तो अवस्थाको लागि यो ब्लड ग्रुपिङको महत्त्व एकदमै महत्त्वपूर्ण अवस्था हुन्छ। अब यहाँ म ब्लड ग्रुप किन जाँच्नुपर्छ, यसको महत्त्व के हो भन्ने सन्दर्भमा म यहाँ चाहिँ छोटकरीमा म यहाँ जानकारी गराउन चाहन्छु। प्रमुख कारणहरू के के हुन् भन्ने सन्दर्भमा किसिमको बिरामी भएको अवस्थामा गर्भावस्था अति आवश्यक हुन्छ। यदि कारणवश गलत ग्रुपको अथवा गलत किसिमको रगत चढाइएको अवस्थामा बिरामीको ज्यानै जान पनि सक्छ।
ज्यान जोखिम पनि पर्न सक्छ। त्यसै गरिकन तपाईँको चाहिँ गर्भावस्थामा गर्भवती महिला र उसको पेटमा रहेको बच्चाको रगतको समूह नमिल्दाखेरि, आरएस फ्याक्टर नमिल्दाखेरि चाहिँ तपाईँको आमा र बच्चा दुवैजनाको ज्यान जोखिममा पर्न जान्छ। त्यसैले गर्दाखेरि त्यो ज्यान जोखिमबाट बचाउनको लागि र स्वास्थ्य उपचार गर्नको लागि चाहिँ तपाईँको चाहिँ यो ब्लड ग्रुप गर्नुपर्ने महत्त्वपूर्ण कुरा हो। किनभनेदेखि तपाईँको आमाको ब्लड ग्रुप नेगेटिभ रहेछ भने र भोलि गएर बच्चा जन्मिने बच्चाको अवस्था, बच्चाको ज्यान जोखिममा जान सक्छ र त्यति बेलादेखि नै उहाँको चाहिँ उपचार गरेर त्यो बच्चाको लागि चाहिँ अनुकूल वातावरण सिर्जना गर्नको लागि पनि स्वास्थ्य उपचारको चाहिँ व्यवस्थापन गरिन्छ। त्यसैले गर्दा त्यति बेला पनि तपाईँको चाहिँ यो ब्लड ग्रुपको आवश्यकता हुन्छ। अब ब्लड ग्रुप चाहिँ हाम्रो कति किसिमको हुन्छ भन्दाखेरि चाहिँ हाम्रो ब्लड ग्रुपहरू चाहिँ जम्मा 8 किसिमको हुन्छ। तपाईँको A positive, AB positive, B positive, O positive हुन्छ भने यता नेगेटिभ आरएस फ्याक्टरमा चाहिँ तपाईँको O negative, A negative, AB negative, B negative भनेर यसरी जम्मा 8 किसिमको ब्लडहरू, 8 प्रकारको ब्लडहरू हुन्छ। यसमा आफ्नो ब्लडको प्रकार चाहिँ थाहा पाइराख्न अनिवार्य हुन्छ र एकपटक ब्लड ग्रुपको जाँच गरिसकेपछि त्यो ब्लड ग्रुप चाहिँ नमरुन्जेलसम्म चाहिँ प्राविधिक कारणहरू बाहेक, प्राविधिक कारण भन्नाले जस्तो अब मेरो ओ पोजिटिभ ब्लड छ भने मेरो ब्लड ग्रुप चाहिँ भोलि गएर एबी हुनसक्छ कि सक्दैन भन्ने प्रश्न पनि आउन सक्छ। त्यस्तो अवस्थामा चाहिँ तपाईँको 40,000 जना चाहिँ मान्छेको चाहिँ ब्लड सँगसँगै जाँचेर गयो भने एकजनाको चाहिँ ब्लड ग्रुप चाहिँ तलमाथि पर्न सक्छ, होइन? मतलब मेरो ओ पोजिटिभ थियो भने त्यो एबी हुनसक्छ अथवा ए हुनसक्छ। हिजो मेरो चाहिँ ओ पोजिटिभ थियो, आज त ए पोजिटिभ भएछ, यो चाहिँ गलत हो भन्ने खालको होइन। किनभने त्यो चाहिँ 40,000 त्यो टेक्निकल फल्ट भन्छ, त्यो टेक्निकल फल्ट पनि होइन, त्यो चाहिँ एउटा तपाईँको प्राकृतिक गुण नै हो। यसरी चाहिँ तपाईँको हाम्रो ब्लड ग्रुपको चाहिँ महत्त्वपूर्ण हुन्छ। महत्त्व यो सबैले अनिवार्य जाँच्नुपर्छ र जाँचेको अवस्थामा चाहिँ जस्तो हामीले चाहिँ विदेशतिर त के हुन्छ भने त्यो मान्छेको ब्लड ग्रुप के हो भनेर चाहिँ एकदम गोजीमा जहिले पनि बोकिराखेको हुन्छ। किनभने त्यो मान्छे एक्सिडेन्ट भयो, तुरुन्त ब्लड दिनु पर्यो, क्रस म्याचिङ गर्नु पर्यो, त्यति बेलामा चाहिँ त्यो ब्लड के हो, के कुन ग्रुपको ब्लड खोज्ने त भन्ने सन्दर्भमा चाहिँ तत्कालीन अवस्थामा व्यवस्थापन गर्नको लागि पनि तपाईँको ब्लड ग्रुपको आवश्यकता हुन्छ। त्यसैले गर्दाखेरि हाम्रो देशमा चाहिँ अब हामी अविकसित अल्पविकसित देशहरूमा चाहिँ हाम्रो त्यस्तो चलन छैन, तर विकसित देशहरूमा चाहिँ गोजीमा बच्चा, सानो बच्चाको पनि गोजीमा चाहिँ तपाईँको चाहिँ ब्लड ग्रुपको प्रमाणहरू उसले चाहिँ दिएर राखेको हुन्छ। यो त भयो हाम्रो प्राविधिक कुरा। अर्को चाहिँ कुरा छ भने हामीले चाहिँ यहाँ यो कुरालाई मध्यनजर गरेर हाम्रो नेपालको हामीले सर्वे गरे अनुसार विभिन्न समयमा हामीले चाहिँ सरकारी कार्यालयमा जागिर खाँदाखेरि अथवा एनजिओ आइएनजिओतिर जागिर खाँदाखेरि चाहिँ हामीले चाहिँ गाउँ स्तरमा हामीले चाहिँ ग्रामीण भेगमा हामीले सर्वेक्षणहरू गर्दाखेरि नियर एबाउट तपाईँको 70% गृहिणीहरू, 70% भन्दा बढी गृहिणीहरू, बालबालिकाहरू, यसै गरेर किसान मजदुरहरूको पनि तपाईँको चाहिँ ब्लड ग्रुपहरू जाँचेको पाइएको छैन। उहाँहरूलाई अनभिज्ञ हुनुहुन्छ आफ्नो ब्लड ग्रुप के हो। त्यसैले गर्दाखेरि त्यही कुरालाई हामीले मध्यनजर गर्दै यो चाहिँ तपाईँको चाहिँ हामीले यो 3 नम्बर वार्ड श्रम संस्कृति पार्टी वडा नम्बर 3 को आयोजनामा एउटा चाहिँ मानव जातिको परोपकार यो हाम्रो माननीय श्रमपिता हर्क साम्पाङज्यूको उसबाट चाहिँ प्रभावित भएर यो चाहिँ यो हामीले नारा, स्वास्थ्यको नारा लेखेका छौँ यहाँ यो ब्लड ग्रुप सम्बन्धीमा। मानव जातिको परोपकार, तपाईँको स्वास्थ्य हाम्रो सरोकार भन्ने मूल मन्त्र लिएर यो चाहिँ तपाईँको यो कार्यक्रम सञ्चालन गरेका छौँ आज। यो वार्ड नम्बर 3 कार्य चाहिँ वडा नम्बर 3 कार्य समितिको तर्फबाट। यो किनभनेदेखि मानव जातिको परोपकार हाम्रो श्रम संस्कृति पार्टीले होइन धेरै गर्दै आएको छ। जस्तो दार्चुलाकै पुलको सन्दर्भमा कुरा गरौँ, श्रम संस्कृतिकै पार्ककै कुरा गरौँ, अब विभिन्न ठाउँहरूमा जस्तै अब उहाँ के अरे चाहिँ ओखलढुङ्गाको रम्दु खोलामा थापिने गरेको मोटरेबल पुल श्रमदानबाट बनिँदैछ, त्यहाँको कुरा गरौँ, यहाँको हाम्रो कुरा गरौँ। यसले गर्दाखेरि यो एउटा मानवीय परोपकारको लागि जुन हाम्रो जुन श्रम संस्कृति को समूह चाहिँ यसमा लागि परेको छ, यसको लागि चाहिँ हामीले चाहिँ त्यही कुराबाट प्रभावित भएर मानव जातिको परोपकार र तपाईँको स्वास्थ्य हाम्रो सरकार भन्ने मूल नाराको साथमा यो पवित्र यो हाम्रो चाहिँ यो कृष्ण मन्दिर र हाम्रो चाहिँ यो मस्जिदको पवित्र स्थल हाम्रो यो ठाउँमा चिनिया चोकमा चाहिँ हामीले यो कार्यक्रम आज सञ्चालन गरिरहेका छौँ। र यसको लागि यहाँहरूले सबैले चाहिँ ब्लड ग्रुपिङ गराइकन आफ्नो ब्लड ग्रुप पहिचान गरिदिनु हुन म सादर अनुरोध गर्दै यहाँहरूलाई आज सम्पूर्ण श्रमदाताहरू, श्रमजीवी तपाईँको चाहिँ जनताहरू, हाम्रो चाहिँ यो किसान मजदुर व्यापारी सबैलाई चाहिँ यो म हार्दिक स्वागत गर्दछु। हार्दिक स्वागत, हार्दिक स्वागत, हार्दिक स्वागत, धन्यवाद। जय मातृ।
अलि हतार हतार छु, सबैलाई सम्बोधन पनि मैले गरिनँ, सबैलाई धन्यवाद छ। यहाँ उपस्थित मैले मान्नुपर्ने मभन्दा अग्रज, मेरो समकालीन र मभन्दा साना सबैजनालाई मेरो प्रणाम। यो मलाई जानकारी पनि खास थिएन आज यो कार्यक्रम रहेछ। अहिले बिहान लु जानु पर्यो जानु पर्यो भनेर चन्द्रजीले भनेर यहाँ आइपुगेको, माथि श्रमदानमा जानु पर्यो भनेर निस्केको थिएँ। र यहाँ अत्यन्तै सुन्दर कार्यक्रम भइराखेको रहेछ र यो कार्यक्रम आयोजना गर्नुहुने सबैजनालाई धन्यवाद दिन चाहन्छु। यहाँहरूले सधैँभरि सकारात्मक सोच विचार राख्नुहोला, म चाहिँ त्यही भन्छु होइन। हामी सबै मिलेर देश बनाउनुपर्छ। हाम्रो त गीतले नै भनिरहेछ होइन। गीतले के भन्छ भन्दाखेरि हाम्रो धरती, हाम्रो आकाश, हाम्रै परिवेश, श्रम गरेर सबै मिलेर बनाउनुपर्छ यो देश भन्छ होइन। हामी उभिएको धरती हाम्रो, हाम्रो टाउको माथिको आकाश पनि हाम्रो। आँखाले यसो हेर्दाखेरि वरिपरि जे देखिन्छ त्यो पनि हाम्रो, त्यो चाहिँ परिवेश हो होइन। हाम्रो धरती, हाम्रो आकाश र परिवेश मिलेर बन्छ देश है। मैले हेर्दा तपाईँ देखिनुहुन्छ, तपाईँले हेर्दा म देखिन्छु। हामी सबै मिलेर यो जे जे देखिन्छ त्यो सबै कुरा मिलाएर बन्ने हो देश। त्यसले गर्दाखेरि यो देशमा हामी सबै मिलेर काम गर्नुपर्छ भन्ने हाम्रो सिद्धान्त हो। अब अहिले भर्खरैको कुरा गर्दाखेरि अब धेरै मान्छे धेरै खालको हुन्छौँ हामी होइन। म चाहिँ विचारबाट लडेर आएको मान्छे हो, हतियार बोकेर लडेर आएको मान्छे होइन। विश्वको इतिहासमा यस्तो एउटा राजनीति सुरु गर्ने मान्छे जसले रगत होइन पसिना बगाएर यो संसार चलाउनुपर्छ भन्ने मान्छे हो। हाम्रो सिद्धान्त हाम्रो आफ्नै छ। हामीले अरूले खाँदै गरेको रोटी खोसेर खानुपर्छ, अरूले बसिराखेको कुर्सीबाट त्यसलाई छिर्के लगाएर पल्टाएर त्यो कुर्सी कब्जा गरेर त्यहाँ आफू बस्नुपर्छ भन्दैन हाम्रो श्रम संस्कृतिले। हाम्रो श्रम संस्कृतिले के भन्छ भन्दाखेरि तपाईँले बस्न पाउनु भएको छैन भने तपाईँको लागि पनि सिट एउटा कुर्सी बनाऊ, उहाँलाई पनि बस्ने ठाउँ दिन्छ, उहाँलाई पनि बस्ने ठाउँ। हामी प्रकृतिवादी मान्छे। प्रकृति भन्ने बित्तिकै यो धरती हाम्रो मात्रै होइन है। यो धरतीमा तपाईँको चाहिँ जन्मिएका सम्पूर्ण जीव जन्तु, सम्पूर्ण तपाईँको चाहिँ जीव जीवात्माको होइन बोट बिरुवाको ठाउँ हो यो। सबै बाँच्न पाउनुपर्छ भन्ने मान्यता हामी राख्छौँ। त्यो खालको मान्यता लिएर हामी अगाडि बढिरहेको कुरा म यहाँ सबैजनालाई जानकारी गराउँछु। तर यहाँ बिस्तारै बिस्तारै होइन अब हामीसँग विचारबाट अभियानबाट सबै मान्छेहरू राजनीतिक दोकान हुन्छ, त्यो दोकान बन्द हुन्छ कि भनेर धेरै मान्छेले हामीलाई फुटाउन चाहेको होइन। उहाँ र म, तपाईँ लिम्बू समुदाय होइन सर, उहाँ र म कति अँगालो मारेर हिँडिरहेछौँ नि होइन। उहाँ हाम्रो सर हुनुहुन्छ तामाङ होइन, हाम्रो तुङ्गाधन तामाङ, अँगालो मारेर काम गरिरहेछौँ। अँगालो मारेर कत्रो कत्रो विश्व रेकर्ड राख्यौँ नि हामीले, राखेनौँ? त्यो कोकाको पाइप मैले एक्लैले ताने हो र?
सर, कार्यक्रम चिनिया चोक
होइन, विश्व रेकर्ड राखेको छ काम गरेर। धरानी तान्चुने तपाईँको चाहिँ श्रमदाता होइन।
यो ब्लड ग्रुप टेस्ट
ल कसैले विश्व रेकर्ड राखेर देखाओस् त काम गरेर। त्यो तान्चुने त्यत्तिकै मैले निवेदन दिँदा पाउने कुरा, तपाईँले निवेदन दिँदा पाउने कुरा बजारबाट किनेर ल्याउँदाखेरि हुने कुरा हो र?
हाम्रो माननीयज्यू हुनुहुन्छ उसँग।
होइन नि। त्यो विश्व कृतिमानी तपाईँको चाहिँ श्रमदाता हामी आज विभिन्न नाममा राई र लिम्बू अरे है, के अरे, अब हुँदा हुँदा तपाईँको हिन्दू र तपाईँको चाहिँ मुस्लिम अरे, यी सारा कुराहरू लगाएर चाहिँ के हो त भन्दाखेरि हामीलाई मिलेर काम गर्दै गरेको होइन। नाथे पीरको कुरा गर्दै समय नफाल, कमिलालाई हेर साथी मौरीबाट छ है। कमिलाले हेर्नु त ताती ताती लागेर मजाले काममा गइरहेको कमिलाको ताती जस्तो श्रमदातालाई चलाइदिएको छ। घरि लाटा मान्छे होइन, यी म कतिखेर माथि गएर ढुङ्गा बोकौँ भनिरहेको छु, लाटै हो नि त म, होइन र? बाठा हो भने दुई भाइलाई झगडा गराइदिइहाल्छु यहाँ ठुलो, होइन? यताको कुरा उता सुनाउँछु, उताको कुरा यता सुनाउँछु। तपाईँलाई त तपाईँले त्यसो भन्दै हुनुहुन्थ्यो, तपाईँलाई त तपाईँले त्यसो भन्दै हुनुहुन्थ्यो भनिदिन्छु, दुईजना यहाँ कुस्ती पर्दै बस्नुहुन्छ, म पर गएर हाँसिरहन्छु। बाठा चाहिँ त्यो। हामी सबै लाटा हो, सबभन्दा ठुलो लाटा यो देशको म हो, होइन? बिउ त मै हो नि त श्रम संस्कृतिको। अनि यो लाटा मान्छेले तपाईँहरू सबैजनालाई म भन्न चाहन्छु, लाटै भएर बसौँ, काम गरौँ, मिलेर बसौँ, काम गरौँ। यता उता यस्तो गरिदिने, उता औँला लगाइदिने, यस्तो गरिदिने है, उसलाई बुरुक्क फुटाइदिएको छ, त्यसलाई खसाइदिएको छ, त्यसो नगरौँ, सबैले सम्मान गरौँ। श्रम संस्कृति भनेको सम्मान गर्ने संस्कृति हो। श्रम संस्कृतिमा कोही पनि मान्छे अपमानित बन्नु पर्दैन। कसैले कसैलाई इन्सल्ट गरेर हामी ठुलो बन्दैनौँ है, कसैले कसैको बाटो छेकेर हामी ठुलो बन्दैनौँ है। प्रकृति जस्तो बन्नुपर्छ हामी। यो हावालाई हामीले छेकेर छेक्न सकिन्छ, सप्तकोशीको पानीलाई छेकेर छेक्न सकिन्छ। नदी बग्दै गएर सागरमा पुग्छ, तर सागरमा पुगेर पनि बगिराखेकै हुन्छ है। यो सबै कुरा चलायमान छ। हाम्रो मुटु यहाँ स्वास्थ्यकै कुरा भइरहेछ, हाम्रो मुटु रगतको कुरा भइरहेछ, हाम्रो मुटु ढुक ढुक गरिरहन्छ बाँचुन्जेल। हो त एक दिन मरेर जहाँ गइन्छ, पृथ्वीको पनि आयु छ अरे भन्ने सुन्छु, हो त कहिले अन्त्य हुने हो, तर बाँचुन्जेलसम्म होइन हाम्रो मुटु ढुक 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 गरिरहन्छ, रगत बहिरहन्छ, सास फेरिरहन्छ। यो प्रकृति हो है। यो हो कुरा। कसैले कसैलाई छेक्न खोजेर, कसैले कसैलाई नआइज भनेर, कसैले कसैलाई के, यो होइन है। त्योमा हामी जाँदैनौँ। म यहाँहरू सबैजनालाई त्यो भन्न चाहन्छु, एकले अर्कालाई सम्मान गर्नु, मिलेर काम गर्नु। मिलेर काम गऱ्यो भने होइन हामीले देश बनाउन सक्छौँ है। ठुल्ठुला तपाईँको चाहिँ देशको तपाईँको दाँजोमा, समृद्ध देशको दाँजोमा त्यसलाई पनि उछिन्छौँ। श्रम संस्कृति पार्टीको उद्देश्य के हो भनेर कसैले सोध्यो भने यसो भन्नुहोस्, यो संसारमा नेपाललाई सबैभन्दा माथि उठाउनु, आर्थिक रूपमा, सुशासनको हिसाबले होइन, राजनीतिक चेतनाको हिसाबले, सांस्कृतिक तपाईँको उन्नयनको हिसाबले, विकासको हिसाबले यो देशलाई विश्वको सबैभन्दा माथि उठाउने नम्बर 1 बनाउने लक्ष्य हो हाम्रो भन्नुहोस्। सगौरव भन्नुहोस्, गर्वका साथ भन्नुहोस्, हामी गर्न सक्छौँ। सक्दिनँ म त यस्तो यस्तो त्यस्तो सबै बहाना हो, सबै कुरा गर्न सकिन्छ हामीले, तर मिलेर काम चाहिँ गर्नु पर्यो। अब मैले गर्दै गरेको काम तपाईँले छेक्नुभयो, तपाईँले गर्दै गरेको काम मैले छेकेँ, मैले रोपेको बिरुवा तपाईँले उखेलिदिनु भयो, तपाईँले उखेले रोपेको बिरुवा मैले काटिदिएँ भने फेरि हामी त्यही हो होइन। मैले बारम्बार भन्ने गरेको छु नि, अहिले के भइरहेछ भन्दाखेरि आफ्नै शरीरमा पेट्रोल छर्केर आगो लगाएर मर्ने फेसन बनिरहेछ। किन मर्ने त भन्दाखेरि यो देशमा आशै छैन है। विद्यार्थीहरू पढ्न मान्दैनन्, किन पढ्नु, यहाँ कामै पाउँदैन होइन, पाउँछ त? कति दुःख गरेर पढायो, त्यस पछाडि तपाईँको छैन के अरे घर राखेर, आफ्नो खेत राखेर अमेरिका पठाउनु पर्ने, अस्ट्रेलिया पठाउनु पर्ने, युके पठाउनु पर्ने छोराछोरीलाई होइन। अनि आफू बिराम हुँदाखेरि आफ्नो छोराछोरी छैन होइन, हस्पिटलमा एक्लै बस्नुपर्ने, अनि मरिसकेर पनि फेरि तपाईँको छैन के अरे कुहिनु पर्ने पनि छ त, फेरि मर्चरी राम्रो छैन होइन। अब आफ्नो छोराछोरी त उता अमेरिका अस्ट्रेलियामा हुन्छ, युकेमा हुन्छ, अब यहाँ होइन इनकेस केही भएर अब सबै मान्छे त मृत्यु लिएर आएको, एक दिन बित्यो भने त्यो मर्चरी राख्ने ठाउँमा लास गनाइराखेको। अब तपाईँ पनि कुहिनुपर्छ, म पनि कुहिनुपर्छ। त्यसो भएर त्यसो नहोस् भनेर पनि प्रसङ्गवश आएको होइन। तपाईँको छैन त्यहाँ मर्चरी हामीले चाहिँ नि होइन, मैले सहयोग गर्नुहोस् है भनेर युकेका साथीहरूलाई भने, हङकङका साथीहरूलाई भने, दक्षिण कोरियाकोलाई पनि भने, तर उहाँहरूले चाहिँ खोइ के अलिक गन्ठाङ गुन्ठुङ के मिलेको छैन बिचरा। युके र हङकङबाट पैसा पठाइदिनु हो है, त्यो म तपाईँको मेयर हुँदाखेरि मागेको कुरा।
हजुर सर, नमस्ते सर।
अनि त्यहाँनिर तपाईँको बिपी अस्पतालमा मर्चरीको एउटा चाहिँ नि होइन आयुष घर बनाउँदैछ।
यहाँ पुरानो बजार ब्लड चोक चिनिया चोकको बारेमा
यो स्थिति छ हाम्रो, कुरा बुझ्नुभयो नि। त्यसले गर्दाखेरि त्यो खालको बिजोग भएको देशलाई उठाउने हो भने तपाईँ हामी मिल्नै पर्छ।
यहाँ रक्तदान हेर्दा ब्लड ग्रुप टेस्ट।
यहाँ जातिको कुरा गरेर, पार्टीको कुरा गरेर, धर्मको कुरा गरेर, वर्गको कुरा गरेर, है तपाईँ हाम्रो व्यक्तिगत स्वार्थको कुरा गरेर हामी फुटिरह्यौँ भने फेरि हामी कुहि नै रहनुपर्छ है।
ब्लड ग्रुप टेस्ट क्या, ब्लड हो भनेर।
धुलै धुलो भएको बाटोमा हिँड्नुपर्छ, हिलै हिलो यति यति भासिँदै हिँड्नुपर्छ।
कहाँ हुनुहुन्छ सर तपाईँ अहिले?
अस्ति तपाईँको मुकुमलुङ पाथिभरा माताको दर्शन गर्नु जाउँ भनेर गएको त ए बाटो भने त खोला पो रहेछ,
ए भरे 12 बजीसम्म आउनुहुन्छ? 12, 12:30, 1 बजीसम्म।
खोलै खोला गइयो।
को हो सर?
त्यो भाइलाई सोनाम तामाङ, त्यो भाइलाई सम्झन चाहन्छु होइन, भर्खरको ठिटो रहेछ तर डह्रो रहेछ ड्राइभर, छोड्दै नछोड्ने क्या।
कुन मन्त्री?
त्यो खालको स्थितिमा हामी बाँची नै रहनुपर्छ।
कहाँनिर आउने हो?
त्यसले गर्दा म सबैजनालाई भन्न चाहन्छु, मिलेर काम गरौँ, मिलेर बाँच्नुपर्छ। तपाईँ हामीलाई नमिले त यस्तो उस्तो भन्ने मान्छेहरूको कुरा सुन्नु हुँदैन।
कतिखेर आउँछ मलाई कन्ट्याक्ट गर्नु ल।
त्यसो गर्यो भनेदेखि त भोलि तपाईँ हामी नै तपाईँको चाहिँ भेटघाट नहोला जस्तो देखिसक्यो। त्यो तिनीहरूले केही गर्न सक्दैन, यत्रो वर्ष गर्न सकेन होइन, सक्यो त सकेन नि त।
शनिको दिन 11 बजे। हो, तल जाउँ।
यत्रो यत्रो वर्षसम्म तपाईँको देशलाई चलाउँदाखेरि भ्रष्टाचार मात्रै गरिरह्यो, त्यही मान्छेहरूको काम पनि हो क्या त्यो है।
लास्ट तपाईँ विजयपुर दरबार हो?
यस्तो भन्यो उस्तो भन्यो, अनि यो श्रम संस्कृति बिथोलियो भने त होइन, भोलि यहाँनिर यो भेला सेला पनि नहुने, एक्लै उहाँ पनि कुद्ने एक्लै उहाँ पनि कुद्ने बनाइदिन सक्यो भने त फेरि तपाईँको भ्रष्टाचार गर्न पाइन्छ भनेर दाउ हेरिरहेछ यसो गरेर।
ए, थौचो दुर्गा मन्दिर हो? सागुलीपट्टि सकिन्छ। ए ल,
तिनीहरूलाई हामीले ए भनिदिनुपर्छ, कसो भनिदिनुपर्छ है।
वाट्सएप नम्बर यही छ? मेरो यसमा पनि छ, अर्कोमा पनि छ।
यति भन्न चाहन्छु र माथि जानु ढिलो भएको कारणले म अहिले बिदा भएँ।
ल सर, ल।
यहाँहरू सबैलाई धन्यवाद छ, हाम्रो दाजुलाई धन्यवाद र टिमलाई सबैलाई, दाजुलाई धन्यवाद, सबै दाजुभाइ दिदीबहिनीहरूलाई बराबरी धन्यवाद छ। नमस्कार।
अधिकारीहरूलाई म के रहेछ भनेर निःशुल्क परीक्षण भइरहेको हुँदा हजुरहरू सबैजनाले यो सुविधा लिनु पाउने हुँदा हामी सबैले पालैले, हामी अलिक धेरैजना छौँ, त्यसैले सबैले पालै लाइन लागेर चाहिँ आफ्नो ब्लड ग्रुप के हो भनेर परीक्षण गरिदिनको लागि म विनम्र अनुरोध गर्दछु। हाम्रो ब्लड परीक्षण सुरु भइसकेको म जानकारी गराउँदै हजुरहरूले आफ्नो नाम लिएर टोकन लिएर चाहिँ यहाँ अगाडि ब्लड टेस्ट गराइदिनको लागि म विनम्र अनुरोध गर्दछु। निःशुल्क ब्लड ग्रुप परीक्षण भइरहेको हुँदा यसको सुविधा लिइदिनका लागि हजुरहरूले केही झन्झट ढिलो ढिलो नमानी लाइन चाहिँ लागेर आफ्नो ब्लड सेम्पल दिनको लागि म अनुरोध गर्दछु। यति भन्दै हाम्रो औपचारिक कार्यक्रम सकिसकेको र हाम्रो अर्को यो जुन ब्लड परीक्षण कार्यक्रम सुरु भइसकेको म जानकारी गराउँदछु। धन्यवाद।
आउनुहोस् ल।